सम्पूर्णले हामीलाई सल्लाह सुझावहरू आइसकेका छ हैन, र यहाँको पनि सल्लाह सुझाव हामीले केही सुनेका छौँ हैन। र अहिले पहिलाको र अहिलेको हकमा मतलब अहिलेसम्मको प्रगति हैन र आम दर्शकको जति पनि मनिष लिम्बूले माया पाइरहेछ हैन, सम्पूर्णले मैले अघि पनि प्रसङ्ग जोडेँ, देश विदेशदेखि लिएर चाहिँ तपाईँको नेपालमा जति पनि चर्चित कलाकारहरू छन् हैन, उहाँहरूभन्दा पनि अत्यन्तै अस्तव्यस्त अवस्था सुहाङ लावती र मनिष लिम्बूको डिमान्ड त्यत्तिकै छ दर्शकहरूको माझमा हैन, पब्लिकले चाहेर भन्नु पर्यो यसलाई हैन। विशेष गरी उहाँ जानकारी गरिदिनुहोस् न, यहाँको नानीले जस्तै तपाईँको त मौली हैन, मौली गाउँमा बडै हुर्किएको हैन, हाम्रो दर्शकहरूलाई केही थोरै बताइदिनुहोस् न उहाँको साङ्गीतिक करियरको बारेमा, प्रगतिको विषयमा यहाँको सल्लाह सुझाव पाउनु लाग्छ।
सल्लाह सुझाव भन्दा पनि अब मुख्य कुरा त मौली घर भन्दा पनि घरै यतै बसिरहेछ होइन।
हजुर
मौली गाउँ भन्दा पनि अब घरै यता बसेपछि यसको गाउँै भन्नुपर्छ। तपाईँहरूले अलिकति भूमिका बाँध्दा पनि तल अब उसको आफ्नै पुर्खौली घरमा चाहिँ अलिकति बस्ने जग्गा जमिन नभएर अहिले यतै मौलीमै बसिरहेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मौली गाउँ भन्दा पनि उसकै गाउँ पुर्खाली गाउँ चाहिँ तलै हो होइन, त्यही बसिरहेछ।
हजुर
अब अहिलेसम्म साङ्गीतिक राम्रै गरिरहेछ, जति पनि सहयोग गरिरहेछन् सबैलाई धन्यवाद।
हजुर हजुर। भनेपछि उहाँको जन्मस्थान यहाँ कि लिम्बा भनेर चाहिँ हामीलाई जानकारी थियो होइन, लिम्बा चाहिँ उहाँको दाजुभाइ मात्रै, दाजुभाइ अहिले।
म अहिले दाजुभाइ मात्रै घरै यतै अब बसोबास आमा बुवा सबै यतै बसिरहेछन् होइन, यतै छन्।
हजुर हजुर, धन्यवाद।
पढाइभन्दा अरू विकल्प ठिक छ, उसको कलालाई अब तपाईँको यसरी अनवरत रूपमा भाइरल भएर एउटा महत्त्वपूर्ण कडी पढाइलाई अलि तिरस्कार गरेर अन्य उसमा मात्रै जाँदा क्षणिक मात्रै हुन्छ कि दीर्घकालीन हुनको निमित्त उसको लाइफलाई ग्यारेन्टी दिनको निमित्त त अलिकति योग्यता क्षमतालाई पनि बढाउनु पर्छ। अनि अघि यहाँले भन्नुभयो यो अहिले अन्य कलाकारहरूभन्दा अन्य प्रतिभाहरूभन्दा बढी भाइरल भइराखेको छ।
हजुर
तपाईँको नयाँ कुरा आउँदा कतिपयले बुझेरै तपाईँको भाइरल अनि तपाईँको डिमान्ड गर्ने गर्छन् भने कतिपयले फेसनको रूपमा क्षणिकको रूपमा पनि प्रयोग गर्ने सोच राख्दछन्। अब हामीले चाहिँ अलि दीर्घकालीन सोच राखेर जसले चाहिँ तपाईँको उसको लाइफको लागि, उसको भविष्यको लागि उसमा भएको क्षमता कला प्रतिभाहरूलाई उजागर गर्दै अगाडि बढाउनको लागि सरसहयोग गर्दै आएको छ, त्यो राम्रै कुरा हो। र अब भाइरल भइरहँदा अरू कलाकारहरूभन्दा आफूलाई बढी डिमान्ड भइरहँदा उसले यो कुरा बुझ्नुपर्छ, अझ म होसियार रहनुपर्छ वा मेरो तपाईँको मलाई गिराउनको लागि पनि पो यस्तो गर्दैछन् कि, वा मलाई साँच्चै नै मेरो क्षमता प्रतिभालाई बढी मन पराएर पो यसो गर्दैछन् कि। अब जहाँ जहाँ बोलाउँछ त्यहाँ बोलाएको कार्यक्रमहरूमा आफूले गर्नुपर्ने प्रस्तुतिहरू गरिरहँदाखेरि त्यहाँ आयोजकहरूले अन्यहरूले गरेको प्रतिक्रियाहरूलाई पनि अलिक बुझ्न जरुरी म चाहिँ देख्छु। त्यसलाई देखेर अब आफूले आफ्नो प्रतिभाहरू प्रस्फुटन गरिरहँदा के के कुराहरूमा कमी कमजोरी भएको छ भन्ने कुरा पक्कै पनि व्यङ्ग्यात्मक रूपमा त्यहाँ कसैबाट त आलोचना भइराखेको हुन्छ, ती कुराहरूलाई बुझेर त्यहाँ सुधारेर अगाडि बढ्दै जाँदा राम्रो हुन्छ। हामी सबैको आशा छ केटाको अहिलेको उसको गीत सङ्गीत भन्दा फाल्टो पढाइ छैन है।
हजुर हजुर
पढाइतिर चाहिँ तपाईँको हाम्रो सुहाङ सरले भतिजले गर्नै पर्छ। यो ठाउँबाट त्यो महत्त्वपूर्ण व्यापारिक केन्द्रमा पुर्याउने काम सराहनीय छ सुहाङ भतिजको।
त्यो गाडीमा चढ त म।
यसलाई अझै फलाउन फुलाउन चाहिँ उसको क्षमता प्रतिभा छँदैछ, त्यसलाई फलाउन फुलाउन दिने अनि पढाइलाई चाहिँ जसरी हुन्छ अब सबैले चिनेको छ, देखेको छ, स्कुलहरूले चिन्छ, प्रिन्सिपलहरूले चिन्छ, उनीहरूसँग पनि तपाईँको कुरा राखेर अलि राम्रै ठाउँमा पढ्नको लागि प्रेरित गर्नुपर्छ है।
हजुर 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 हजुर, यहाँको सल्लाह धन्यवाद दिन चाहन्छु। हामीले अघि पनि जानकारी गरिसकेका छौँ, काठमाडौँमा होइन +2सम्मको स्कुलले नै स्पोन्सर गरिसकेको छ होइन।
हजुर हजुर।
र केही अब यो साललाई थोरै केही ग्याप भएको महसुस पनि अब स्वाङ सरले बताइसक्नु भएको छ होइन, मिडियामा बताइसक्नु भएको छ। अहिलेलाई चाहिँ हामी थोरै केही उहाँलाई ट्युसनहरू दिइरहेका छौँ भन्ने खालको जानकारी गर्नुभएको छ होइन। यहाँको सल्लाह सुझाव चाहिँ अत्यन्तै राम्रो कुरो हो। सबभन्दा पहिलो शिक्षै हो होइन, शिक्षाभन्दा केही हुन्न। शिक्षा भनेको एउटा ज्योति हो होइन, एउटा अन्धकार भइन्छ होइन। र सँगसँगै कलाप्रति र शिक्षालाई सँगै लानुपर्छ भन्ने यहाँको सल्लाह सुझावलाई पनि होइन आत्मसात गर्दै यहाँलाई महत्त्वपूर्ण समयलाई हामी इलाम युट्युब खबरलाई दिनुभयो, यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र म कार्यक्रम सञ्चालक मोहन लिम्बू फेरि पनि कुनै एपिसोडमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै र सम्पूर्ण दर्शकहरूलाई यही भन्दै म आफ्नो तपाईँको महत्त्वपूर्ण समयलाई दिनुभएको छ होइन, फेरि पनि आउने बाचा गर्दै म बिदा लिन चाहन्छु। म मोहन लिम्बू, धन्यवाद।